रवि लामिछानेलाई नक्खु कारागारमा भेटेपछि रविन्द्र मिश्र यस्तो लेख्नुहुन्छ, औपचारिक कार्यक्रममा सम्मानजनक भाषा प्रयोग गरे पनि अनौपचारिक अवस्थामा मैले नेपालमा तिमी भनेर सम्बोधन गर्ने थोरै मान्छेहरूमा रवि पनि पर्दछन्। सामान्यतया 20-22 वर्षको युवाहरूलाई पनि जीले सम्बोधन गर्छु, तपाई भन्छु, मलाई पनि त्यसै गर्न अनुरोध गर्छु। कतिपयले मान्नुहुन्न त्यो भिन्दै कुरा हो। रवि र म बाल्यकालमा लगभग एउटै टोलमा हुर्क्यो। रविको दाई हरिशरण पनि मेरो तिमीकै साथी हो। 1.5 घण्टाभन्दा लामो छाती खोलेर गरिएको गफको अन्त्यमा रविले भने, हाम्रो यो बाल्यकालदेखिको दाई भाइको गफ हो, खुब मजा आयो। अङ्कमाल गरेर सुरु गरेका थियौँ, अङ्कमाल गरेरै टुङ्गायो। राजनीतिमा कहिलेकाहीँ घोचपेच भए पनि मेरो रविप्रतिको मानवीय सद्भावमा कहिल्यै कमी आएन। धेरै अघि मैले भनिसकेको थिएँ, रविको केसलाई तत्कालीन सरकारले जसरी ह्यान्डलिङ गर्यो त्यो पूर्णत प्रतिशोधबाट प्रेरित थियो। वर्तमान सरकारले प्रतिशोध साध्ने छैन भन्नेमा म पूर्णतया विश्वस्त छु। आजको भेटमा रविको ऊर्जा, आत्मविश्वास र दृढता देखेर म असाध्यै खुसी भएँ। उनले भने, म यिनीहरूसँग लड्ने नै हो दाइ, म त यहाँ आनन्दमा छु, पीडामा त उनीहरू छन्। हाम्रो राजनीतिक बाटो फरक होला, तर मेरो धेरै धेरै शुभकामना छ रवि तिमीलाई भन्दै 4 वर्ष पहिलेको फोटो राखेर रविन्द्र मिश्र यस्तो लेख्नु भएको छ।